सकेसम्म चाहिँ एरोबिक एक्सर्साइज भन्छौँ, जुन हल्का दौडिने, स्विमिङ, यस्तो यस्तो कुराहरू गर्नुपर्छ एक्सर्साइज। मसल र लिगामेन्टहरू दह्रो बनाइदियो भने यो यसरी यो डिस्कलाई यसरी ड्यामेज हुन नदिनको लागि, यो डिस्क किन ड्यामेज भयो भन्दा शरीरको सम्पूर्ण तौल तपाईँले केही सामान उचाल्दाखेरि अथवा तपाईँको आफ्नै तौल, त यदि तपाईँ ओभरवेट हुनुहुन्छ भने आफ्नै तौल केही सामान उचाल्दाखेरि सबै मार यसमा परेर नि धक्का लिएर यस्तो भएको हो नि त। यो हुन नदिनको लागि हामीले यदि ब्याकको मसलहरू हुन्छ नि, यसरी पछाडि भएको ब्याकको मसलहरू, लिगामेन्ट्सहरू पहिले बलियो बनाइएको छ भने, यी कुराहरू एकदमै मसल बनाइएको छ भने तपाईँलाई त बिचको हड्डीमा समस्या आउँदैन कि, है एक्सिडेन्ट नै भयो भने त छुट्टै कुरा हो, त्यही भएर प्रिभेन्ट गर्न सकियो। त्यही भएर तपाईँले उमेर हुँदै तपाईँ दिनभरि बस्ने काम छ भने, जस्तै पसलमा बस्दाखेरि कुर्सीमा बस्नुहुन्छ अथवा तपाईँको अफिसमा काम छ दिनभरि बस्नुहुन्छ, तपाईँको ब्याक समस्या हुनसक्छ है। यदि तपाईँको मसलहरू स्ट्रेन्थ बढाएको थियो, दिनहुँ एक्सर्साइज गर्नुहुन्थ्यो, यो खास यसलाई जोड दिएर के गर्नुभएको भने तपाईँको बिचमा प्रब्लमै आउँदैन, समस्या आउँदैन। त्यही भएर तपाईँले ध्यान दिनुपर्छ त्यो कुराहरू है। सबैभन्दा राम्रो एक्सर्साइज भनेको प्ल्याङ्किङ हो। प्ल्याङ्किङ दिनमा 4-5 मिनट गरे पनि हुन्छ। ब्याक र यो मसलको स्ट्रेन्थ बढाउनु पर्ने हुन्छ। सुरुमा 15-20 सेकेन्ड पनि सकिँदैन, यदि हेर्दा सिम्पल देख्छ, सकिँदैन, याद गर्नुहोस्। बढाउँदै बढाउँदै गएर यो मसललाई यहाँको हुन्छ, पछाडि ब्याक मसललाई पनि काम गर्छ। यदि तपाईँको ब्याकमा समस्या भइसकेको छ भने यस्तो गर्न गाह्रो पनि हुनसक्छ, तपाईँले स्पाइन डक्टरसँगै कुरा गर्नुपर्छ होइन। तर प्रिभेन्ट गर्नको लागि अथवा भर्खर भर्खरै दुख्न थालेको हो भने यस्तो गऱ्यो भने तपाईँको स्ट्रेन्थ बढ्छ, मसलको स्ट्रेन्थ बढ्छ है। तर यस्तो गर्दा झन् दुखेछ भने गर्न हुन्न है। फेरि अरू सिटअप पुसअपहरू गर्ने त्यो एकदमै फाइदा हुन्छ, किनकि सिटअप पुसअप गर्दा के हुन्छ भन्दाखेरि आफ्नै शरीरको वेट प्रयोग हुन्छ क्या, जबरजस्ती ठुलो त्यो वेट लिफ्टिङ गर्न परेन कि, आफ्नै शरीरको वेट युटिलाइज हुने भयो कि। योगा गर्दा नि हुन्छ है, योगा गर्दाखेरि स्ट्रेच हुन्छ, मसल स्ट्रेच हुन्छ, फ्लेक्सिबल हुन्छ है। Yoga is good as well. अनि हेल्दी वेट बनाउनुपर्छ। जब अब जति धेरै वेट भयो त्यति नै शरीरलाई ब्याकबोनलाई मार पर्ने हो, सबै बोक्ने त यो पछाडिको ढाडले बोक्ने हो होइन। हाम्रो यो जति हात पाखुरा जति जे भए पनि बोक्ने त ढाडले हो है। तर यो ढाडमा यसरी यो जुन पछाडि बोन हुन्छ यसलाई चाहिँ समस्या नपरोस् भनेर वेट मेन्टेन गर्नुपर्छ। वेट तपाईँको तौल 70 देखि 75 किलोमा राख्नुपर्छ। बडी मेकानिक्स, शरीरको proper body mechanics, stand smart है, स्ट्यान्ड स्मार्ट हुन्छ। उभिँदा पनि म कति देखाउँछु, उभिँदा पनि तपाईँको यो पेल्भिक चाहिँ न्युट्रल पोजिसनमा हुनुपर्छ कि यसरी, र सकेसम्म लामो समय नउभिने है, मुभ भइरहने गर्नुपर्छ। बस्दाखेरि कम्प्युटर चलाउनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ जो भने यसो यो हेर्नुहोस्, यदि तपाईँ कुप्री पर्नु भएको छ भने तपाईँ यहाँभन्दा यो रातोभन्दा माथिको तौल यहाँ आएर चाहिँ एङ्गल पर्छ कि, यहाँ जोड पर्छ, यहाँभन्दा माथिको त कति तौल हुन्छ यो है, 10 15 20 कति केजी हुन्छ यो सबै यो जोडलाई मार पर्ने भयो, अनि घाँटीलाई मार पर्ने भयो यसरी हेर्दाखेरि। त्यही भएर गुड is this way, पछाडिको यसरी भर्टिकल गर्ने। र अर्को यसरी घोप्टी पर्नुहुन्छ भने त झन् यो समस्या पर्ने भयो यसरी रातो हेर्दा है। यो महिनौ महिना वर्षौँ वर्षसम्म बानी हुन्छ नि कसैको, अनि समस्या हुन्छ। त्यही भएर बेस्ट पोजिसन is बकाइदा यो पछाडिलाई यहाँ रेस्ट गर्ने। र सकिन्छ भने यहाँ पिक्चर देखाएको छ यसरी सपोर्ट, ब्याक सपोर्ट, यो हाम्रो यो हाम्रो पछाडि ब्याक बोनलाई ठ्याक्क साइज मिल्छ नि, ब्याक यहाँ कर्भ हुन्छ, यहाँ कर्भ हुन्छ, त्यो कर्भ अनुसार मिलाएको यो, जसले गर्दा यसले अलिकति सपोर्ट यहाँ पाओस्, थोरै सहायता भयो जस्तो। र लिफ्ट गर्दाखेरि सबैभन्दा बढी ध्यान दिनुपर्ने हो। लिफ्ट गर्दाखेरि त उचाल्दाखेरि एक दुई दिनदिनै गर्नु जरुरी छैन, एक दुई पटक गर्दा एकै पटकलाई पनि तपाईँको ढाड बिगार्न सक्छ, जम्मा एक पटकले पनि। यसरी लिफ्ट छ भने तपाईँको सकेसम्म पछाडिको ब्याक स्ट्रेट गर्ने हो र यो निमा बेन्ड गर्ने हो। एरीमा यहाँ हामीले सामान्यतया कि यहाँ यो नि छ नि, यहाँ बेन्ड गर्ने हो, तपाईँ यो स्ट्रेट गर्ने हो, यहाँ बेन्ड गर्ने हो। हामीले चाहिँ झ्याप्पै गर्दाखेरि यहाँ माथि ढाड बेन्ड गर्छौँ, यसरी मुनि गएर उचाल्छौँ, ढाड कहिले पनि बेन्ड गर्नु हुँदैन है यसरी सामान उचाल्दाखेरि, that's the गलत है। यसरी गर्ने यो ढाड सोझो हुनुपर्छ, यो नि बेन्ड हुनुपर्छ, यो बटक तल आउनुपर्छ यसरी यसरी। कहिले पनि हल्का सामानमा पनि तपाईँ सक्छु यति त भनेर, जस्तै तपाईँ कपडा धुनुहुन्छ, थोरै बाल्टीमा पानी उचाल्नुहुन्छ, गाउरी उचाल्नुहुन्छ, बकेट उचाल्नुहुन्छ, जेसुकै होस्, you got to follow this. अथवा तपाईँ काम गर्नुहुन्छ होइन, उचाल्ने कामहरू गर्नुहुन्छ, तपाईँको यो बेन्ड गर्ने होइन, यो तल ओह्रालो यो बेन्ड गर्ने हो, not this but bend this। एकदमै इम्पोर्टेन्ट छ है यो। पछि समस्या भइसकेपछि चाहिँ समाधान खोजी गर्नुभन्दा एकदमै ध्यान दिनुहोस्। अनि यता ट्विस्ट गरेर केही सामान उचाल्न पर्ने, यस्तो उचालेर यता फालिदिने हुन्छ नि, अथवा यस्तो ट्विस्ट अनावश्यक ट्विस्ट गर्दा पनि समस्या हुनसक्छ। ओके, तपाईँको मसल एकदमै मस्कुलर हुनुहुन्छ, कोही व्यक्ति हुन्छ नि मसल एकदमै भएका छन् भने त बरु तिमीले बरु सक्लान्, तर तपाईँको मसल छैन भने होइन, लिगामेन्ट दर्द तपाईँको कोर मसल चाहिँ स्ट्रेन्थ छैन भने, कोर बडी स्ट्रेन्थ तपाईँको छैन भने तपाईँको ट्विस्ट एकपल्ट ट्विस्ट गर्दा पनि के अरे बिग्रिएको मैले देखेको छु है, भेटेको छु। तपाईँ जिम जानुहुन्छ भने जहिले पनि ढाड सोझो अनि एब्डोमिनल मसल, भुँडीको मसल टाइट हुनुपर्छ जहिले पनि। जस्तो एक्सर्साइज पुल गर्दा पनि तान्दा पनि जस्तो खाले एक्सर्साइज गर्नु, तपाईँ जिम जाँदाखेरि लिफ्ट गर्नुहोस्, always you got to tight your abdomen, abdomen tight हुनुपर्छ र ढाड सोझो हुनुपर्छ। त्यति मात्रै दुईवटा गर्नुभयो भने तपाईँलाई त्यो जिम गएको कारणले चाहिँ समस्या हुने चान्स धेरै कम हुन्छ। र अर्को बेल्ट प्रयोग गर्नुपर्छ। ओके, जिममा प्रायः बेल्ट हुन्छ पनि। सबैभन्दा बेस्ट भनेको यसरी साइड लाइन र घुँडा अलिकति माथि ल्याएर है, तर अब जताभावी त्यसरी यसरी सुत्न हुँदैन, घोप्टी परेर सुत्न हुँदैन। र तपाईँले चुरोट खान छोड्नुपर्छ।